ओके है। सो यो त्यसले गर्दाखेरि इन्ट्रायुटेराइन डिभाइस पनि के होइन, रिस्क फ्याक्टर होइन र प्रिभियस इक फ्याक्टर पनि, ए सरी, पनि use of intrauterine device risk factor हो। प्रिभियस एक्टोपिक प्रेग्नेन्सी पहिला भएको छ भने अर्कोचोटि नै हुनसक्छ भनेर त्यो पनि के हो, रिस्क फ्याक्टर हो। भनेपछि यो मध्येमा रिस्क फ्याक्टर नभएको कुन रहेछ? मल्टिप्यारिटी मात्रै रहेछ भनेर मल्टिप्यारिटी चाहिँ के रहेछ हाम्रो आन्सर है त। ल अर्को। ल, at 8 weeks of pregnancy, 8 हप्ताको गर्भमा a woman brought to emergency department, एउटा महिलालाई इमर्जेन्सी डिपार्टमेन्टमा ल्याइएको छ। कम्प्लेन के त भन्दा एकदम सडन, अचानक र एकदमै लोवर एब्डोमिनल के भएको छ, पेन भएको छ भजाइनल ब्लिडिङ सहित। सो यसको कज के हुन सक्छ त भनेको छ होइन। सो एक्युट एपेन्डिसाइटिस हो कि थ्रेटन्ड अबोर्सन हो कि एक्टोपिक प्रेग्नेन्सी हो कि molar pregnancy, at 8 weeks भनेको छ है। के होला? भन्नुहोस् भन्नुहोस्, सबैजनाले भन्नुहोस्। यो क्लासरुममै डिस्कसनको लागि हो, सो सबैले डिस्कसन गर्नुपर्छ है। सबैजना एउटाले मात्रै आन्सर भनेको छ भनेर चुप्पो लाएर बस्ने होइन, सबैले नै पार्ट लिनुपर्छ यसमा। ल, एक्टोपिक प्रेग्नेन्सी हो। 8 विक्स भनेपछि अर्लीमा हुने चाहिँ के हो भन्नुहोस् त? अर्लीमा हुने कुन हो? एक्टोपिक होइन? सो पोसिबल कज एकदम सडन लोवर साइडमा पेन भएको छ भनेको छ, भजाइनल ब्लिडिङ पनि छ भने चाहिँ पोसिबल कज के हुने भयो? एक्टोपिक प्रेग्नेन्सी है। सो यसको आन्सर के हो? सी है। ल। ल, ruptured ectopic pregnancy may lead to, ectopic pregnancy rupture भयो अथवा फुट्यो भने यसले के गराउँछ? हाइपरटेन्सन हुन्छ कि डिप भेन थ्रोम्बोसिस हुन्छ कि हाइपोभोलेमिक सकमा जान्छ कि हाइपोग्लाइसेमिया हुन्छ? रप्चर भयो भने के हुन्छ? ओके, अरूले पनि भन्नुहोस्, एकदमै इजी छ है यो। एक्टोपिक प्रेग्नेन्सी रप्चर हुने बित्तिकै के हुन्छ? इन्टरनल ब्लिडिङ हुन्छ। इन्टरनल ब्लिडिङ हुने बित्तिकै त के हुन्छ? हाइपोमा जान्छ कि जाँदैन? सो फ्लुइडहरू कम हुन्छ अनि हाइपोभोलेमिक सकमा जान्छ। त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के हो? हाइपोभोलेमिक सक चाहिँ के हो? आन्सर हो है। रप्चर प्रेग्नेन्सी भएपछि एक्सेसिभ ब्लिडिङ हुन्छ, जसले गर्दाखेरि के अरे आमा चाहिँ केमा जान्छ? सकमा जान सक्छ, जुन चाहिँ के हो? हाइपोभोलेमिक सक हो है। ल अर्को। So what is the diagnostic test for ectopic pregnancy? Ectopic pregnancy को लागि डायग्नोस्टिक टेस्ट कुन हो? कुन चाहिँ होला? कुन छ एक्टोपिक प्रेग्नेन्सीको लागि diagnostic test? Okay, D D D D D D D. Okay, finally सबैले नै मिलाउनु भएको छ। यसको आन्सर के हो? डी हो है। सो यसमा एक्सप्लेन गरेर राख्नु परेन, सबैले मिलाएको भएपछि है। ल अर्को।
अर्को भनेको medical management of ectopic pregnancy is commonly done by using misoprostol, methotrexate अनि मिफेप्रिस्टोन र अक्सिटोसिन। कुन चाहिँले म्यानेज गर्छ? मेडिकल म्यानेजमेन्ट कुन हो एक्टोपिक प्रेग्नेन्सीको? के के होला? सबैले भन्नुहोस् है, सबैले नै पार्टिसिपेट गर्नुपर्छ क्या। Okay, B B D B C. Okay, so answer के हो भन्दाखेरि बी है। आन्सर चाहिँ के हो? बी। सो आन्सर बी। मिसोप्रोस्टलको काम के हो भन्नुहोस् त मलाई। युटेराइन के गर्ने? कन्ट्राक्सन गर्ने है। मिसोप्रोस्टलको काम के हो? युटेराइल कन्ट्राक्सन है। जुन चाहिँ के हो? अबोर्सनको बेलामा अथवा इन्डक्सनको बेलामा गरिन्छ है। भने मेडिकल म्यानेजमेन्ट एक्टोपिक प्रेग्नेन्सी चाहिँ के रहेछ? यो ड्रगले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ऱ्यापिडली डिभाइडिङ जुन सेल्सहरू हुन्छ नि, त्यसलाई चाहिँ रोक्छ कि। सो सर्जरी बिना नै प्रेग्नेन्सीलाई चाहिँ के गर्न मिल्छ? रिजल्भ गर्नलाई चाहिँ हेल्प गर्छ। त्यही भएर अर्ली रप्चर चाहिँ एक्टोपिक प्रेग्नेन्सीलाई चाहिँ हामीले चाहिँ के गर्छौँ? मेथोट्रेक्सेट चाहिँ युज गर्छौँ भने मिफेप्रिस्टोन चाहिँ के को लागि युज हुन्छ? के को लागि युज हुन्छ? एमए हिजो पढेको थियौँ नि हामीले, होइन? So MA, intrauterine pregnancy, intrauterine pregnancy। कसको अनम्युट छ? म्युट गर्नुहोस् होला है। प्रेग्नेन्सी के अरे प्रेग्नेन्सीमा युज हुन्छ है। भने अर्को चाहिँ के अरे अक्सिटोसिन चाहिँ के को लागि रे? लेबर इन्ड्युस गर्नको लागि, लेबर इन्ड्युस गर्नलाई है। लेबर इन्ड्युस गर्न चाहिँ प्रयोग गरिन्छ। सो हाम्रो आन्सर के रहेछ? मेथोट्रेक्सेट चाहिँ हाम्रो आन्सर रहेछ। कसको चाहिँ के अरे माइक अन छ नि त, अफ गरिदिनुहोस् न है। So which of the following surgical procedure is required for rupture ectopic pregnancy? Rupture ectopic प्रेग्नेन्सीको लागि कुन चाहिँ प्रोसिजरहरू चाहिँ रिक्वायर्ड छ? को हो यो बी भन्ने? यो बी भन्ने जस्तो भनेको त होइन रहेछ। म त कसले बी भन्ने हो भएर। ओके, मैले अब यो कसले बी भन्ने हो भन्ने बित्तिकै त बी त पक्कै नै होइन एन्सर भन्ने कुरा थाहा पाउनु भयो क्या हो। ल, यसको एन्सर चाहिँ के हो? साल्पिन्जेक्टोमी है। ल, अर्को, the classical triad of ectopic pregnancy include के? The classical triad भनेको एउटा बेसिक हुन्छ नि। So basic triad of ectopic प्रेग्नेन्सीले के के इन्क्लुड गर्छ? Fever, nausea, vomiting, basic symptoms के हो भन्न खोजेँ के। सो फिभर, नजिया, भमिटिङ हो कि एमेनोरिया, एब्डोमिनल पेन र परभजाइनल ब्लिडिङ हो कि हेडेक, डिजिनेस, सिन्कप हो कि पेल्भिक मास, युरिनरी रिटेन्सन र फिभर हो? भन्नुहोस् त। ओके, B B B. आज अलिक सजिलो भयो क्या हो क्वेसनहरू हिजोको भन्दा। मिलाइरहनु भएको छ सबजनाले आज चाहिँ। हो, हिजोको कम्पेयरमा आज सजिलो भयो त। हिजोको नि त सजिलो थियो नि।
म त हिजोको नि सजिलै लाग्थ्यो, खोइ तपाईँहरूलाई कस्तो गाह्रो लाग्यो त। ओके, सो हाम्रो हिजो को पढेको जस्तै लागेन म्याम। ए ओके, कहिले कहिले के हुन्छ, नपढेको कुराहरू एमसिक्यूमा आउँदाखेरि पनि पढिन्छ क्या, त्यही भएर मैले हिजो नपढेको कुराहरू यदि थियो भने मैले डिस्क्राइब गरिदिएको थिएँ नि त तपाईँहरूलाई डिटेलली, त्यही भएर है। ल, यसको आन्सर चाहिँ के हो? बी नै हो है। सो बेसिकली के हुन्छ भन्दा जुन चाहिँ यो फिभर, नजिया, भमिटिङ छ नि यो, सो यो चाहिँ केमा देखिन्छ भन्नुहोस् त मलाई, केमा देखिन्छ यो चाहिँ? यो चाहिँ केमा देखिने हो? केमा देखिन्छ? जीआई प्रब्लम हुँदा है। सो यो चाहिँ जीआई प्रब्लम हुँदा देखिन्छ। जीआई प्रब्लममा देखिन्छ भने अप्सनहरू यो हाइपोटेन्सन, एनिमिया, डिहाइड्रेसनमा पनि हुन्छ के। सो त्यसले गर्दाखेरि यो बीको जुन के अरे यो हेडेकहरू छ नि, यिनीहरू चाहिँ हेडेक डिजिनेसहरू चाहिँ के हुनसक्छ, के अरे तपाईँको यो कहिले कहिले हाइपोटेन्सनमा गएको बेलामा पनि हेडेक हुनसक्छ, एनिमियाको बेलामा पनि घुमाउने यस्तोहरू हुनसक्छ नि त। सो स्पेसिफिक सिम्टम्स चाहिँ यो होइन। सिन्कोप हुन्छ तर के हुँदैन, प्राइमेरी ट्रेडमा सुरुकोमै बेसिकमा चाहिँ सिन्कोप पर्दैन। त्यसले गर्दा सी पनि के भएन, एन्सर भएन। भने पेल्भिक मास चाहिँ कहिलेकाहीँ चाहिँ पाल्पेट चाहिँ हुनसक्छ फ्यालोपियन ट्युबमा इम्ब्रोयो बस्दा, तर यो सबैमा देखिँदैन। सो त्यसले गर्दा पेल्भिक मास पनि होइन है। सो हाम्रो सबैलाई मिल्ने बेसिक भनेको चाहिँ एन्सर के हो? सिन्कोप भनेको फेन्ट हुनु है, फेन्टिङ हो। सिन्कोप भनेको फेन्टिङ हुनु हो। त्यही भएर क्लासिकल ट्रेड भनेको चाहिँ सबै केसमा पर्ने भनेर सबै मदरहरूमा देखिने खाले के बेसिक सिम्टम्स के सबैमा देखिने सिम्टम्स हो। सो त्यसले गर्दा के हो, यसको एन्सर के भयो? बी चाहिँ यसको आन्सर भयो है। बी चाहिँ यसको आन्सर हो। ल, अर्कोमा जाउँ। ल, so antepartum hemorrhage is defined as vaginal bleeding after. भन्नुहोस् भन्नुहोस्। एन्टिपार्टम त अस्ति नै पढाएको है मैले। एन्टिपार्टम कतिलाई भन्छ? खै कहाँ गयो chat? Okay, C C C C C. Okay, एकदमै राम्रो, सी नै हो है answer. So 22 weeks of gestation चाहिँ के हो एन्सर हो है। ल, HELLP syndrome, HELLP syndrome is a severe complication of PIH. What does H stand in HELLP syndrome मा H के भन्छ? H ले के भन्छ? हेमोरेज, हेमाचुरिया, हेमोलाइसिस, हाइपोटेन्सन। के हो हेल्प सिन्ड्रोमको फुल फर्म? हेल्प सिन्ड्रोमको फुल फर्म के होला भन्नुहोस् न सबैजनाले। के होला? हेमोरेज। हेल्प सिन्ड्रोम अस्ति नै मैले पढाएको थिएँ त तपाईँहरूलाई। ओके, यत्रोजनामा मिलाउनु भएको भनेको अञ्जलीजीले मात्रै मिलाउनु भएछ र म त कहाँ जाउँ होला, यो यत्रो अस्ति लेखाइ लेखाइ पढाएको। हेमोलाइसिस होइन आन्सर हेल्प सिन्ड्रोमको, कहाँबाट हेमोरेज हुन्छ? अँ, हेमोलाइसिस होइन? अनि एच भनेको के हो अरे? हेमोलाइसिस। हेमोलाइसिस। अनि सान्डीजी, अघि चाहिँ ए भन्ने, हेमोरेज भन्ने, अनि अहिले चाहिँ हेमोलाइसिस भन्ने फुल फर्म भन्ने। इएल भनेको के हो? Elevated liver enzyme, liver enzyme भने अर्को भनेको के हो? एलपी भनेको लो प्लेटलेट काउन्ट है। ल, एच भनेको हेमोलाइसिस, इएल भनेको एलिभेटेड लिभर इन्जाइम, एलपी भनेको लो प्लेटलेट काउन्ट है। ठिक छ। ल ल, a nurse is caring for a patient with PIH है। पिआइएचमा चाहिँ के गरिरहेछ नर्सले? चाहिँ पिआइएच भएको क्लाइन्टलाई चाहिँ केयर गरिरहेछ। कुन चाहिँ फलोइङ चाहिँ यो मध्येमा कुन चाहिँ एक्सन चाहिँ प्रायोरिटीमा पर्छ भन्नुहोस् त मलाई, होइन? पिआइएच भनेको के हो? प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन हो कि होइन? सो प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन भएको मदरलाई केयर गर्दाखेरि हाम्रो फर्स्ट प्रायोरिटी के हो त? ब्लड ग्लुकोज लेभल मोनिटर गर्ने हो कि फिटल हार्ट रेट मोनिटर गर्ने हो कि होइन, सो फ्लुइड इन्टेकलाई इन्करेज गर्ने हो कि अथवा प्रमोटिङ अर्ली एम्बुलेसन, अर्ली एम्बुलेसनलाई चाहिँ प्रमोट गर्ने हो? ओके, भन्नुहोस् भन्नुहोस् ल, सबैजनाले पार्टिसिपेसन हुनु पर्यो है अबदेखि। ओके, एकदमै राम्रो। यसको आन्सर चाहिँ के हो? बी नै हो है। यसको आन्सर के रहेछ? बी। यसको एन्सर बी। कस्तो टिके नलाएको हौ। ल, बी है। सो के हुन्छ भन्दाखेरि प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सनको फर्स्ट प्रायोरिटी भनेको नै फेटल वेलबिङ हो कि हाम्रो एक्चुअल प्रेग्नेन्सी मदर, प्रेग्नेन्सी जुन मदर हुनुहुन्छ उहाँको को लागि अथवा जो केयर गरिरहेछौँ नि हामीले त्यसमा चाहिँ केयर गर्दाखेरि हाम्रो फर्स्ट प्रायोरिटी भनेको नै फिटलको वेलबिङ हो है। सो पिआइएचमा चाहिँ, प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सनमा चाहिँ के हुन्छ भन्दा चाहिँ प्लासेन्टल चाहिँ पर्फ्युजन मा प्लासेन्टा पर्फ्युजन चाहिँ कम हुन्छ, जसले गर्दा चाहिँ बच्चा चाहिँ के हुनसक्छ? हाइपोक्सियामा जान सक्छ है, अथवा फिटल डिस्ट्रेस हुनसक्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ? फिटल हार्ट रेट चाहिँ रेगुलरली चाहिँ मोनिटर गरिराख्नुपर्छ, सो that बच्चा डिस्ट्रेसमा नजाओस् भनेर है। सो यदि गाह्रो डिस्ट्रेसमा जान थाल्यो भने र विक पुगेको छ, आफ्टर 28 छ भने पनि हामीले के गर्न सक्छौँ? सिएस गरेर निकाल्न सक्छौँ है त। सो हाम्रो फर्स्ट प्रायोरिटी फेटल वेलबिङ भएका कारणले गर्दाखेरि हाम्रो एन्सर के भयो? मोनिटरिङ फिटल रेट चाहिँ हाम्रो एन्सर भयो है त। ल, ओके, अब सबैजनाले यो क्वेसन सार्नुहोस् त। सबैले क्वेसन सार्नुहोस्, कपीमा सार्नुहोस्। क्वेसन सार्नु सबैले। Explain the importance of preconceptional counselling. So preconceptional काउन्सिलिङको importance के हो? भयो, क्वेसन सार्नु भयो। सो अब सबैले क्यामेरा अन गर्नुहोस्। अगाडि क्यामेरा अन गर्नु सबैजनाले। क्यामेरा अन गर्नुहोस्। क्यामेरा अन गरेर ठ्याक्कै त्यो लेखेको भाग देखिने गरेर राख्नु सबैजनाले। देखिने गरेर राख्नु होला। एक आफूले लेख्ने ठाउँ देखिने गरेर राख्नु सबैले।
खै अरू खै? पूजाजी खै, स्यामसङजी खै, मायाजी खै? सबैले अन गर्नुहोस्, कम्पलसरी हो है यो, अन गर्नु सबैले क्यामेरा। स्यान्डीजी, मायाजी, निलमजी, किन अन हुँदैन तपाईँको क्यामेरा अन? सबैको क्यामेरा अन गर्नुहोस्। छिटो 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 सबैले आएको के अरे उस गर्नुहोस्। अब हामी यो क्वेसन चाहिँ डिस्कस गरेर अनि पुरा गर्छौँ। ल छिटो क्यामेरा अन गर्नुहोस् न, टाइम वेस्ट नगर्नुहोस् न। सुई सुई क्यामेरा अन गर्नु कति गाह्रो तपाईँहरूलाई। ओके, क्वेसन भनेको explain the importance of preconceptional counselling, त्यो ठ्याक्क राख्नु। Explain the importance of preconceptional counselling हो। यो क्वेसन जुन छ त्यो 5 मार्क्समा सोधेको छ होइन। सो यो 5 मार्क्सको लागि तपाईँले कसरी, मैले लेख्ने तरिका कसरी सिकाएको छु त्यही अनुसार लेख्नुहोस्। र यहाँ मध्येमा म चिट्ठा थुते चाहिँ गरेर के गर्छु, एकजनालाई के अरे निकाल्छु अनि उहाँहरूले पठाउनु चाहिँ सबैले फोटो खिचेर यो च्याट बक्समा हालिदिनु होला है। म यताबाट पनि हेर्छु अनि एकजनालाई म चुज गर्छु, उहाँहरूले चाहिँ पढेर सबै साथीहरूलाई एक्सप्लेन गर्नुहुनेछ है त। ल खै तल खै विमलाजी खै, मन्जुजी खै, दिपमलाजी खै, मिना महतोजीको खै है, पूजाजीहरूको खै, खै क्यामेरा खै? मलाई कराइराख्नु नबनाउनुहोस् न, यो टाइम वेस्ट भइरहेछ क्या, तपाईँहरूको आफ्नै टाइम वेस्ट हो। एकचोटि भन्नुभएको ल पख्नु है त, म स्क्रिनमा देखाइदिन्छु। ल, explain the importance of preconceptional counselling. मैले अस्ति नै नै पढाइसकेको हो यो। यो 5 मार्क्समा आएको छ यो क्वेसन, त्यही भएर यसको चाहिँ मलाई सल्भ गरेर सबैले देखाउनु होला। म तपाईँहरूलाई ल 7 मिनट्स दिन्छु, 7 मिनट दिन्छु यसको लागि है त। ल स्टार्ट गर्नुहोस्। 35 भएको छ, 42मा म स्टप गर्छु। कतै दायाँ बायाँ स्लाइडहरू कतै हेर्ने होइन है, तपाईँहरूकै लागि हो यो। एन्सर लेख्ने तरिका कस्तो रहेछ, तपाईँहरूले कति बुझ्नु भएको रहेछ भनेर। के भयो जियोमेजी, लेख्न थाल्नुहोस्, स्टार्ट भइसक्यो है टाइम। 7 मिनट्स दिएको छु, टाइम स्टार्ट भइसक्यो। जियोमेजी तपाईँले लेखेको ठाउँमा देखाउनुहोस्, शोभाजी लेखेको ठाउँमा देखाउनुहोस्। ओके, के भन्नु सफरिङ सो that. Okay, केही छैन, अहिले साथीहरू डिस्कस गरिहाल्नुहुन्छ नि, किन आत्तिनुहुन्छ? सो आफूलाई जे आउँछ त्यो लेख्नुहोस् न। प्रि कन्सेप्सनल काउन्सिलिङ भनेको के हो होइन, अनि त्यसको इम्पोर्टेन्स के छ भनेर मैले पढाइसकेको छु। तपाईँलाई यदि कन्फ्युजन, अहिले तपाईँहरूको साथीहरू एकजनाले तपाईँलाई एक्सप्लेन गर्नुहुन्छ, पिर नगर्नुहोस्। सबैजनाको त्यो मलाई चाहियो है। त्यहाँ कतिजना हुनुहुन्छ यहाँ? 34जना हुन्छ भनेपछि 34 दुईजना मै भए 32जनाको त्यहाँ अहिले एन्सर लेखेर भ्याएपछि सबैले फोटो खिचेर त्यहाँ पठाइदिनु होला च्याट बक्समा है त। लेख्न थाल्नुहोस्। राधा चाहिँ अगाडि राख्दा हुन्छ, त्यसरी क्यामेरा देखाउनु पर्दैन, तपाईँलाई गाह्रो हुन्छ, त्यो फोकस यता हुन्छ, अगाडि फ्रन्ट क्यामेरा गरेर तपाईँको देखिने देखिए हुन्छ। दिपाजी तपाईँ सुतेर त कहाँ हुन्छ र, लेख्नुपर्ने होला नि। क्वेसन देखाइदिइराख्छु है त। हेर्दा हेर्दा एक दुई तिन चार पाँच छ सात आठजनाले मात्रै क्यामेरा अन गर्नुभएको छ, यस्तो त छ। तपाईँहरू आफै सिरियस हुनु हुँदैन अनि कसरी हुन्छ? यो क्यामेरा अफ जसले गरे अहिले म त्यसैलाई सोध्छु यहाँ एक्सप्लेन गर्नलाई। त्यही भएर क्यामेरा अन गर्नुहोस्।
अनि एक्जाम यहाँ लेखिरहनु भएको छ, अनि कहाँ साउन्ड आउँछ त? खुरुखुरु लेख्नुहोस् न। क्वेसन दिएको छु, 7 मिनट्स दिएको छु टाइम, लेख्नुहोस् भनेर। 2 मिनट बाँकी छ है अब। लेखेर सक्नेहरूले चाहिँ मलाई यहाँ फोटो पठाउनुहोस् है, यो के अरे, यही च्याट बक्समा। लेखेर सक्नेहरूले आफ्नो क्यामेरा त्यहाँ फोटो खिचेर मलाई च्याट बक्समा पठाउनु होला है त। ल, सकियो, स्टप। पठाउनुहोस्। ओके, मन्जुजी, कुनै पनि अम्म तपाईँहरूलाई 7 मिनट्समा तपाईँहरू लेख्नु भएको यति हो त मन्जुजी? यसरी त मार्क्स त आउँदैन त। मन्जुजी, कुनै पनि आमाले गर्नु, ओके, ठिक छ त्यो। उम्म, उहुँ, मैले खोजेको एन्सर भएन। अबै सोच्दा सोच्दा नआएर भनेर हुन्छ त? अब एक्जाम त आउन लागिसक्यो, खै त प्रिपेयर भएको? पठाउनुहोस् पठाउनुहोस्, अरूले पनि पठाउनुहोस् त गरेको जतिले। क्यामेरा अन गर्नुहोस् भन्दा कसरी टेर्नु हुँदैन, कस्तो अचम्म छ। सेकेन्ड पेपर सँगै हुँदैन, तर पनि प्रिपेयर भइराखौँ दुवैको लागि। ओके। किन तपाईँहरूलाई फर्स्ट पेपरको लागि मात्रै प्रिपेयर हुनुपर्ने हो, सेकेन्ड पेपरलाई पर्छ कि पर्दैन भन्नुहोस् त? ओके। तर अझै मैले भने अनुसारको एन्सर लेख्ने तरिका भएन है। ल ठिक छ। ओके। नाम निस्किँदैन अनि कसरी जानु? ल हेर त, हरेस खाएर हुन्छ त? फर्स्ट पेपरमा नाम निस्किँदैन अनि कसरी सेकेन्ड पेपरसम्म जानु त अरे? ए प्रभु, फर्स्ट पेपरको त्यत्रो हामीले पहिल्यैदेखि प्र्याक्टिस गरिरहेछौँ त एमसिक्यूहरू। तपाईँ कहिलेबाट जोइन हुनुभएको मन्जुजी? ओके, the explain इम्पोर्टेन्समा यो ठिक छ। ओके, अझै क्लास लिनै पाएको पाएको छैन हो। अब के भन्नु त है मैले, मलाई अप्ठ्यारो, के भन्नु भन्नु है। ल अब जति सक्नुहुन्छ त्यति गर्नुहोस् न, गर्दै जाने हो नि त, होइन? ल ओके। हामी चाहिँ ल यसमा चाहिँ हामीलाई कसले भन्नुहुन्छ? निलमजी, माइक अन गर्नुहोस्।
नीलम कुमारी यादवजी। ए हुन्छ, नो प्रब्लम। ओके ल, निलमजी, माइक अन गर्नुहोस्। म डेलिभरीमा छु। डेलिभरीमा भएको मान्छे। Oh my goodness. Okay, ठिक छ। त्यसो भए रिङ्कीजी, ल रिङ्कीजी, क्यामेरा अन गर्नुहोस् र भिडियो पनि अन गर्नुहोस् त। छिटो है, हामीसँग टाइम छैन। तपाईँहरू आफैले टाइम लस गरिदिनुहुन्छ है। भन्ने बित्तिकै ठ्याक्क टेर्नु अनि स्टार मैले जे भन्छु त्यो ट्याक्क टेर्नु होला है। रिङ्कीजी, भिडियो अन अनि माइक अन। ड्युटीमा ल ओके, क्यामेरा अन नगर्नु होला तर माइक त अन गर्न मिल्छ नि, होइन? ल रिङ्कीजी, अहिलेको एन्सर डिस्कस गर्नुहोस् ल।
हजुर। त्यो प्रिइक्लेम्सियाको।
प्रिकन्सेप्सन।
हजुर।
अहिलेको क्वेसन पढ्नुहोस्, तपाईँलाई म देखाइदिन्छु फेरि। यो क्वेसनको एन्सर कसरी लेख्नुभयो, डिस्कस गर्नुहोस् भनेको। प्रि कन्सेप्सनल काउन्सिलिङको यो लेख्नुभयो कि भएन अहिले मैले दिएको क्वेसनको?
हजुर, जस्तै अब प्रिइक्लेम्सियाको लागि स्क्रिन देखेँ।
देखेन? एकतिरबाट मात्रै पढाएर हुँदैन है, तपाईँहरूले पनि अलिकति एफोर्ट लाउनुपर्छ है, नत्र हुँदैन। ल स्यान्डीजी, भन्नुहोस् त, Explain the importance of pre conceptional काउन्सिलिङको answer भन्नुहोस्।
Preconceptional counseling is a process in which health worker counsel couple who wants a baby for healthy mother, prevent complication and promote a healthy baby. अनि इम्पोर्टेन्समा चाहिँ identify and manage high risk condition, help to prevent congenital defect, ensure immunization, treat health problem of mother, promote healthy lifestyle, provide family spacing and planning advice, history of mother and father to reduce maternal and fetal complication, improve pregnancy outcome.
Okay ल, ठिक छ, thank you.
अनि त्यस्तै अब त्यसमा नि म्याम, त्यो रिप्रोडक्टिभ हेल्थलाई पनि अब इम्पोर्टेन्स दिने होइन, अनि त्यसपछि चाहिँ फलोअपहरूको लागि बोलाइराख्ने। प्रिक्लेम्सियाको काउन्सिलिङमा चाहिँ जस्तै अब रेगुलर चेकअपको लागि आइराखेको छ भने ठिकै छ, होइन भने त अब हाम्रो उसमा आएको छ, कन्ट्याक्टमा आएको छ भने उसलाई चाहिँ पहिलादेखि नै काउन्सिलिङ गर्ने, चेकअप गराइराख्नुपर्छ। अनि त्यसपछि हामीले बिपीहरू पनि मोनिटर गर्ने, अनि त्यसपछि हाई रिस्क डिजिजहरूको बारेमा पनि काउन्सिलिङ गरिदिने होइन, अनि त्यसपछि उसलाई चाहिँ हेल्थ एजुकेसनहरू प्रोभाइड गरिदिने।
हामीले सुन्नुहोस् न, प्रोसेस पो भयो त, काउन्सिलिङमा के के दिने भन्ने कुरा पो भयो त। मैले त क्वेसन सोधेको क्वेसन हेर्नुहोस् त, Explain the importance pre conceptional counseling किन इम्पोर्टेन्ट छ भनेको सोधेको क्वेसनले। तपाईँहरूले त्यही भएर क्वेसन्सहरू पनि राम्रोसँग पढ्नुहोस् है। इम्पोर्टेन्स अहिले तपाईँले भनेको प्रि कन्सेप्ट काउन्सिलिङमा के के गर्ने भन्ने एन्सर दिनुभयो क्या तपाईँले, होइन? मैले क्वेसन सोधेको चाहिँ प्रि कन्सेप्सनल काउन्सिलिङको इम्पोर्टेन्स चाहिँ के छ त भनेर सोधे हो कि है, यसको महत्त्व के छ भनेको छ। सो मैले बेसिकली एन्सर लेख्दाखेरि तपाईँहरूलाई धेरैचोटि भनेको छु, जहिले पनि एन्सर लेख्दाखेरि तपाईँहरूले कसरी लेख्नु भनेको थिएँ, पहिला डेफिनेसन जहिले पनि हुनैपर्छ है। सो फर्स्टमा के हुनुपर्छ? के भयो फेरि यो पेन अहिले चल्दैन है। फर्स्टमा जहिले नि स्टेप्स भनेको के हो भन्दाखेरि चाहिँ फर्स्ट स्टेप्स भनेको के हो? डेफिनेसन त जेको नि हुनु पर्यो है। सो डेफिनेसन के हो? फर्स्ट स्टेप हो। यो त आफै मेटिँदो रहेछ है। फर्स्टमा हामीले के लेख्नुपर्छ? यो प्रि कन्सेप्ट काउन्सिलिङ भनेको के हो भनेर डेफिनेसन गर्नुपर्छ।
अनि बल्ल के सोधेको छ, इम्पोर्टेन्स के के हो भनेर के गर्नुपर्छ? लिस्ट आउट गर्नुपर्छ। र लास्टमा जहिले नि के गर्नुपर्छ? कन्क्लुजन लेख्नै पर्छ भनेर मैले कतिचोटि तपाईँहरूलाई सिकाइसकेको छु। सो यो डेफिनेसन र कन्क्लुजन, प्रेजेन्टेसन भने नि मैले नाम निकाल्नु मात्रै, नाम निकाल्नलाई जान्नु मात्रै ठुलो कुरा हुँदैन क्या। नाम निकाल्ने भनेको प्रेजेन्टेसनले पनि हो, मार्किङले पनि हो है। तपाईँहरूलाई प्रिकन्सेप्सन काउन्सिलिङ भनेको के हो भनेर आउँछ, तर त्यसलाई कसरी एक्सप्लेन गर्ने, कसरी प्रेजेन्ट गर्ने, कसरी चटक्क बनाएर मार्क तान्ने भन्ने कुरा तपाईँहरूले जान्नु भएन कि। सो जहिले नि जे एन्सर लेख्दा नि जहिले नि डेफिनेसन हुनु पऱ्यो माथि, त्यसपछि इम्पोर्टेन्स हुनु पऱ्यो र कन्क्लुजन हुनु पऱ्यो। अब आएको दिनमा तपाईँहरूले लेख्दाखेरि यसरी लेख्नु पऱ्यो है। सो अब यसलाई कसरी डिल गर्ने भन्ने कुरामा चाहिँ ल, सो यस्तोमा चाहिँ के हुन्छ? प्रिकन्सेप्ट काउन्सिलिङ मैले पढाउनु त फेरि पढाइसकेको छु, तैपनि फेरि पनि भन्छु है त। सो प्रिकन्सेप्सनल काउन्सिलिङ भनेको चाहिँ के रहेछ भन्दा चाहिँ एडभाइस हो, जुन एडभाइस र केयर हो, जुन चाहिँ हामीले कसलाई दिन्छौँ? कपाललाई, वुमनलाई अथवा कपाललाई दिइन्छ। कहिले भन्दा बिफोर प्रेग्नेन्सी। सो that किनको लागि, किन भन्दा आमा र बच्चा दुवै स्वस्थ बनाउनको लागि भनिन्छ, होइन? सो प्रिकन्सेप्ट काउन्सिलिङ, कन्सेप्सनल काउन्सिलिङ भनेको के हो भन्दाखेरि एउटा प्रोसेस हो जहाँ चाहिँ हामीले आमा र बच्चा दुवैलाई नै के गरिन्छ, प्रेग्नेन्सीको बिफोर, आमा र बच्चा भन्दा आमालाई चाहिँ प्रेग्नेन्सीभन्दा अघि नै अथवा कपाललाई चाहिँ प्रेग्नेन्सीभन्दा अघि नै एडभाइस दिन्छौँ। किन भन्दाखेरि आमा र बच्चा स्वस्थ बनाउनको लागि है, आमाको पनि नर्मल डेलिभरी अथवा ओभरअल हेल्थ राम्रो बनाउनको लागि र बेबी पनि हेल्दी प्रड्युस गर्नको लागि, डेलिभर गर्नको लागि चाहिँ हामीले के गर्छौँ? प्रिकन्सेप्सनल काउन्सिलिङ चाहिँ गर्ने गर्छौँ। सो यसको इम्पोर्टेन्सहरू के हो त? बल्ल लेख्ने के डेफिनेसन पछि। सो फर्स्ट भनेको यसको इम्पोर्टेन्स भनेको यो गर्नुको कारण के हो त भनेको के, प्रिकन्सेप्सनल काउन्सिलिङ किन गरिन्छ त भनेको भन्दाखेरि फर्स्टमा के गर्नको लागि गरिँदो रहेछ? के गर्नको लागि भन्दो रहेछ? मदरको अथवा म्याटर्नल हेल्थलाई चाहिँ इम्प्रुभ गर्नको लागि गरिँदो रहेछ है। तपाईँहरू लेख्न मात्रै ध्यान दिनुहुन्छ, त्यही भएर तपाईँहरू बुझ्नु हुँदैन के। रेकर्डिङ हो यो, रेकर्डिङ पाउनुहुन्छ, त्यही भएर पहिला ध्यान दिनुहोस्, पढाएको बेलामा यता ध्यान दिनुहोस्, अनि बल्ल याद हुन्छ है। सो फर्स्ट इम्पोर्टेन्स भनेको के हो? आमाको हेल्थको लागि चाहिँ इम्प्रुभ गर्नको लागि, आमाको स्वास्थ्य राम्रो होस् भन्नको लागि। किनकि पहिल्यै फर्स्टमा नै प्रि काउन्सिलिङ अथवा प्रि चेकअप गर्यो भने त्यो आमा चाहिँ आमा बन्न लायकको छ कि छैन, उसको युटेरसले बियर गर्न सक्छ कि सक्दैन, ऊ एनेमिक हो कि क्रोनिक कुनै पनि डिजिज लागेको छ कि, डायबिटिज, हाइपरटेन्सन, कुनै पनि डिजिज लागेको छ कि भनेर के गर्न मिल्छ? हामीले पहिला नै चेक गर्न मिल्छ। सो that पछि गएर कम्प्लिकेसन्सको लागि हामीले के गर्न सक्छौँ? त्यसलाई म्यानेज गर्न सक्छौँ है। सो त्यसले गर्दा आमाको हेल्थ अथवा बच्चाको हेल्थ दुवै नै राम्रो हुने भयो। सो फर्स्ट पोइन्ट के रहेछ? म्याटर्नल हेल्थ इम्प्रुभ गर्नको लागि चाहिँ हामी के गर्छौँ? प्रि कन्सेप्सनल काउन्सिलिङ गर्छौँ भन्नु पर्यो है। सो सेकेन्ड भनेको बर्थ डिफेक्टहरू प्रिभेन्ट गर्नको लागि पनि के गर्छौँ हामीले? प्रि कन्सेप्सनल काउन्सिलिङ गर्छौँ। कसरी भन्दाखेरि चाहिँ कसरी के अरे प्रि काउन्सिलिङले गर्दाखेरि बर्थ डिफेक्ट चाहिँ प्रिभेन्ट हुन्छ, जोगिन्छ भन्दाखेरि हामीले चाहिँ के गर्छौँ? प्रि कन्सेप्सनल काउन्सिलिङको बेलामा फोलिक एसिड दिन्छौँ नि त, होइन? 3 मन्थ्स बिफोरै दिन्छौँ। प्रि काउन्समा गएको छ भने, कन्सिभ भएर गएको छ भने त फोलिक एसिड त दिन्छौँ, तर प्रि काउन्सिलिङमा गएको छ, अब प्रिपेयर हुने भनेर उनीहरूले प्लान गरेको छ भने हामी के गर्छौँ? फोलिक एसिड दिन्छौँ, जसले गर्दा के गर्छ? न्युरल ट्युब डिफेक्ट चाहिँ बेबीको ब्रेन अथवा स्पाइनलमा हुने प्रब्लमबाट चाहिँ हामीले के गर्छौँ? त्यो डिफेक्टबाट चाहिँ हामीले जोगाउँछौँ। सो प्रि काउन्सिलिङमा गयो भने के पाउने भयो? फोलिक एसिड पाउने भयो। फोलिक एसिडले के गर्ने भयो? न्युरल ट्युब डिफेक्ट चाहिँ बेबीलाई चाहिँ बाट हुनबाट बेबीलाई चाहिँ जोगाउने भयो। सो एउटा चाहिँ आमाको हेल्थ इम्प्रुभ गर्नको लागि र अर्को भनेको बच्चामा हुने डिफेक्टहरू चाहिँ प्रिभेन्ट गर्नको लागि हामीले के गर्छौँ? प्रि कन्सेप्सनल काउन्सिलिङ चाहिँ इम्पोर्टेन्ट छ भनेको है। अर्को भनेको early detection of risk factor। सुरुमा तपाईँले प्रिकन्सेप्ट काउन्सिलिङ गर्नुहुन्छ भने के हुन्छ? पहिला रिस्क फ्याक्टर थाहा हुन्छ कि हुँदैन? मल्टिपल प्रेग्नेन्सी हो कि होइन, आमालाई कुनै पनि प्रब्लम छ कि, दीर्घकालीन रोग छ कि, एचआइभी एड्स छ कि के छ भनेर डिटेक्ट हुन्छ नि त सुरुमै, होइन? सो त्यसले गर्दा के हुने भयो? यसको इम्पोर्टेन्स भनेको early detection of risk factor भने। अर्को भनेको के गर्नुभयो? Promote healthy lifestyle. Pre concept of काउन्सिलिङमा जाँदाखेरि आमाले के गर्ने भयो? ब्यालेन्स डाइट खाने भयो, कस्तो कस्तो डाइट खाने भयो भनेर कुरा उहाँहरूलाई अवेर हुने भयो। स्मोकिङहरू, अल्कोहल गर्छ भने यो खान हुँदैन है भनेर उहाँहरूले के पाउने भयो? मोटिभेसन पाउने भयो, होइन? त्यसले गर्दाखेरि चाहिँ उहाँको ओभरअल प्रेग्नेन्सी चाहिँ के हुने भयो? सेफ हुने भयो। सो अर्को इम्पोर्टेन्स भनेको के रहेछ? उहाँको हेल्थ, आमाको चाहिँ लाइफस्टाइल प्रमोट गर्नको लागि पनि प्रिकन्सेप्सनल काउन्सिलिङ चाहिँ के रहेछ? आवश्यक रहेछ भनेर बुझ्नु पर्यो है। भने अर्को भनेको इन्स्योर प्रपर इम्युनाइजेसन। हामीले प्रिकन्सेप्सनल काउन्सिलिङ गर्दाखेरि उहाँहरूलाई के थाहा हुन्छ कि भ्याक्सिन लाउनु पर्ने रहेछ है, भ्याक्सिनहरू यो यो भ्याक्सिनहरू हुने रहेछ, यस्तो यस्तो भ्याक्सिन यो यो टाइममा लाउनु पर्ने रहेछ भन्ने कुरा उहाँलाई थाहा हुन्छ, जसले गर्दा उहाँहरूले के गर्नुहुन्छ? प्रपर इम्युनाइजेसन चाहिँ पाउनुहुन्छ। सो त्यसको लागि पनि के रहेछ? प्रिकन्सेप्ट काउन्सिलिङ चाहिँ इम्पोर्टेन्ट रहेछ भने। अर्को भनेको के को रहेछ? इन्फ्यान्ट र म्याटर्निटी रिड्युस गर्नको लागि, मोर्टालिटी, मृत्यु दर, आमा र बच्चाको मृत्यु दर चाहिँ के गर्नको लागि? कम गर्नको लागि। किनकि यसले गर्दाखेरि के हुन्छ? कम्प्लिकेसन पहिला नै थाहा हुन्छ, होइन? रिस्क फ्याक्टर पहिला नै थाहा हुन्छ, जसले गर्दाखेरि पछि गएर आमाको मृत्यु हुन सक्ने सम्भावना र बच्चाको मृत्यु हुन सक्ने सम्भावना चाहिँ के हुन्छ? कम हुन्छ, जसले गर्दा आमा र बच्चाको मृत्यु दर चाहिँ घट्न जान्छ है। सो अर्को भनेको फ्यामिली प्लानिङ र स्पेसिङ। प्री काउन्सिलिङ गर्न जाँदा, कन्सेप्सनल काउन्सिलिङ गर्न जाँदाखेरि यदि 1 इयरको छ भने डक्टरले के भन्नुहुन्छ? अलिकति ग्याप राख भन्नुहुन्छ अरे, फर इक्जाम्पल, के इक्जाम्पल दिएको भनेपछि उहाँहरूको प्रपर फ्यामिली प्लानिङ हुने भयो कि भएन? नत्र केही गरी उहाँलाई अवेर नभएर बच्चा पाएको पाइ गर्नुभयो भने त आमालाई पनि नराम्रो हुने भयो, बच्चालाई पनि हार्म हुने भयो, होइन? सो प्रिकन्सिभ काउन्सिलिङले चाहिँ केमा पनि हेल्प गर्छ? फ्यामिली प्लानिङ र स्पेसिङ गर्नलाई पनि के गर्छ? हेल्प गर्छ। यसले चाहिँ कपललाई चाहिँ प्रेग्नेन्सीको राइट टाइम र बर्थ स्पेसिङको चाहिँ, प्रपर बर्थ स्पेसिङको बारेमा चाहिँ के गराउँछ? बुझाउँछ। सो यही भएर हाम्रो इम्पोर्टेन्सहरू के के रहेछ अहिलेसम्मको रहेछ भने अर्को भनेको जेनेटिक काउन्सिलिङलाई पनि चाहिन्छ। तर यति लामो सबै लेख्नु पर्दैन, कुनै यति मध्येमा कुनै न कुनै सम्झिनु होला भनेर सबै नै लेखिदिएको छु लामै। सो यत्रो 5 मार्क्सको लागि यत्रो पर्दैन, 3, 4, 5 पोइन्ट्स लेख्दा हुन्छ। डेफिनेसन लेखेर 4देखि 5 पोइन्ट लेखेर कन्क्लुजन लेखे पुग्छ है। अर्को भनेको हामीले जेनेटिक काउन्सिलिङको लागि पनि इम्पोर्टेन्ट हुन्छ if needed है, किनकि पहिला हेरिडिटीमा चाहिँ कुनै प्रब्लम भएका कारणले कसैको एकदम मिसक्यारेज हुने हुन्छ नि, होइन, हेरिडिटीमा पनि। सो त्यस्तोहरू छ कि होइन, कुनै जेनेटिक प्रब्लम छ, डिएनएमै कुनै प्रब्लम छ कि, पहिलादेखि दीर्घकालीन रोगहरू जेनेरेसन टु जेनेरेसन कुनै सरिरहेछ कि भनेर तपाईँहरूले के गर्न सक्नुहुन्छ? डक्टरसँग चाहिँ सल्लाह लिन सक्नुहुन्छ। सो त्यसको लागि पनि, जेनेटिक काउन्सिलिङको लागि के पनि के गर्नुभयो? यसले हेल्प गर्ने भयो। भनेपछि कन्क्लुजनमा, निष्कर्षमा हामीले के लेख्नुपर्ने भयो? मैले अघि भनेको थिएँ नि, डेफिनेसन, इम्पोर्टेन्स अनि लास्टमा के लेख्ने? कन्क्लुजन लेख्ने। सो इम्पोर्टेन्समा, ए सरी, कन्क्लुजनमा के हुने भयो? प्रि कन्सेप्सनल काउन्सिलिङ भनेको इम्पोर्टेन्ट हुन्छ, किनभने यसले चाहिँ आमालाई फिजिकली, मेन्टली र सोसियली चाहिँ के गर्छ? प्रेग्नेन्सीको लागि चाहिँ प्रिपेयर गर्छ र उसलाई चाहिँ के दिन्छ? एउटा सेफ प्रेग्नेन्सी र हेल्दी बेबी चाहिँ के गर्छ? प्रोभाइड गर्छ। त्यही भएर यो इम्पोर्टेन्ट छ भनेर यसरी एन्सर लेख्नु पर्यो। बुझ्नुभयो? तपाईँहरूलाई मैले लेखाउनुको रिजन बुझ्नुभयो? तपाईँहरूको एन्सर लेख्ने तरिका कस्तो रहेछ भनेर मैले बुझेँ नि त, होइन? तर लेख्दा लेख्दा तपाईँहरूलाई प्र्याक्टिस हुन्छ कि। अब आज मैले यतिको तपाईँहरूलाई त्यहाँ पोइन्ट्स टु इम्प्रुभ कुराहरू भनेको छु नि त। सो तपाईँहरूले अब अर्कोचोटि भोलिको क्वेसन डिस्कस गर्दाखेरि हामीले के गर्छौँ? त्यो कुराहरूलाई चाहिँ मेन्सन गर्छौँ। अब त्यो कुरा चाहिँ रिपिट नगर्नु होला है त। है, भोलि पनि हामी अलिकति एमसिक्यू गर्छौँ अनि फेरि एउटा लङ क्वेसन चाहिँ प्र्याक्टिस गर्छौँ है त। ठिक छ? यसरी जाँदा हुन्छ तपाईँहरूलाई कि के छ? तपाईँहरूलाई यो फ्रुटफुल भइरहेछ? म्युट, माइक अफ गर्दा, उस गर्दा नि हुन्छ, बोल्दा हुन्छ।